गर्दैछौँ त वेभको टाइप मेकेनिकल भए जस्तै नन मेकेनिकल पनि हो, त्यसलाई पनि बुझ्नु पर्यो। त लेख non mechanical wave. Non mechanical wave. Non mechanical wave यो त्यस्तो वेभ हो जसको प्रोपागेसन मिडियम हुँदा त हुन्छ होला, मिडियम नहुँदा पनि हुन्छ। सर के बोल्नु भएको? लाइटको प्रोपागेसन सलिड मिडियममा भएको सुनेका छौँ, वाटरमा हुने सुन्छौँ हामी है, ग्यासियस मिडियममा लाइटको प्रोपागेसन भएको हामी सुन्छौँ, तर लाइट भ्याक्युममा पनि ट्राभल गर्छ। हो, यो भ्याक्युममा पनि ट्राभल गर्ने जुन कुरा छ, that makes it special. That's why we have called it non mechanical wave. र त्यस्तो वेभ जसको प्रोपागेसन भ्याक्युममा पनि हुन्छ, मिडियम हुँदा त हुन्छ होला नै, तर भ्याक्युममा पनि हुन्छ। यो भ्याक्युममा पनि हुने कुरा स्पेसल हो। लेख wave motion or wave which can propagate
दिमाग खराब कर।
wave which can propagate even in vacuum, even in vacuum is called, जो भ्याक्युममा पनि प्रोपागेसन जसको सम्भव छ, is called non-mechanical wave. यिनीहरूलाई इलेक्ट्रोम्याग्नेटिक वेभ पनि भन्छ। They are also called electromagnetic wave. They are also called electromagnetic wave. Example को लागि light wave, X-ray, radio वेभ्सहरूको बारेमा हामी सुन्छौँ। रेडियो सिग्नलमा युज हुने वेभ, रेडियो स्टेसनहरूबाट सिग्नलको फर्ममा वेभ तिम्रो रेडियोसम्म आउँछ, तिम्रो घरसम्म आउँछ, रेडियो वेभ। र यसमा सबभन्दा इम्पोर्टेन्ट कुरा के हो? इलेक्ट्रोम्याग्नेटिक वेभ जुनसुकै होस्, चाहे एक्सरे होस्, चाहे गामा रे होस्, चाहे लाइट होस्, चाहे रेडियो वेभ्स होस्, भ्याक्युममा सबैको भेलोसिटी सेम हुन्छ। All of them have got equal velocity in vacuum, that is 3 into 10 power 8 meter per second. तिमी न्युमेरिकल प्रब्लम गर्ने बेलामा हेर्छौ कहिलेकाहीँ इलेक्ट्रोम्याग्नेटिक वेभको क्वेसन दियो तर त्यसमा त्यसको भेलोसिटी लेखिएको हुँदैन। एउटा साउन्ड वेभको क्वेसन आयो भने भनिदिएला फलानु मिडियममा वेभ जाँदैछ र यो मिडियममा भेलोसिटी 325 मिटर पर सेकेन्ड छ है। वा वेभ्स इन स्ट्रिङको क्वेसन आयो भने भनिदिएला वेभ स्ट्रिङमा यति भेलोसिटीले ट्राभल गर्दैछ, किनभने यी वेभहरूको फरक फरक मिडियममा हुने भेलोसिटी फरक फरक हुन्छ। त्यही भएर न्युमेरिकलले पनि क्वेसनमा भेलोसिटी सहित हालेको हुन्छ।
ठाउँमा त्यस्तै क्वेसन यदि एउटा इलेक्ट्रोम्याग्नेटिक वेभबाट आइदियो भने त्यसले भेलोसिटी दिएको हुँदैन एयरमा वा भ्याक्युम। त्यति बेला बुझ्नु पर्यो कि यसको भेलोसिटी 3 into 10 power 8 meter per second हुन्छ, यो सम्झिनुपर्छ। त्यति बेला गएर सर क्वेसनमा त भेलोसिटी दिएकै छैन भन्न पाइएन, सम्झेर राख्ने कि भेलोसिटी कति हुन्छ 3 into 10 power 8 meter per second.
सर। Sir, x-ray र लाइटको भेलोसिटी भ्याकुममा सेम हुन्छ अनि?
सबै इलेक्ट्रोम्याग्नेटिक वेभको कुरा गर्दैछु, एक्सरे र लाइटको मात्र होइन।
अनि त्यो सर, यो अर्थको सर्फेसमा चाहिँ सेम हुन्छ कि हुँदैन सर?
त्यो अब फरक फरक मिडियममा तिनीहरूको बिहेभियर फरक होला होइन। वाटरमा लाइटको जति भेलोसिटी हुन्छ एक्सरेको पनि त्यति नै हुन्छ भन्न सकिँदैन, तर भ्याक्युममा सबैको भेलोसिटी सेम हुन्छ वा एयरमा सबैको भेलोसिटी सेम हुन्छ।
सेम हुन्छ।
त्यो कति हुन्छ त 3 into 10 power 8 meter per.
20 10 to power 8।
अब मनमा कति क्वेसन्सहरू आयो होला यो इलेक्ट्रोम्याग्नेटिक वेभको टपिक लेख्दा कि सर वेभ भनेको त प्रोपागेसन अफ डिस्टर्बेन्स हो, जहाँ पार्टिकल हुन्छ, पार्टिकल भाइब्रेट गर्छ, एउटाले इनर्जी पाउँछ अनि एउटाले इनर्जी अर्कोलाई दिन्छ, अर्को जो नयाँ पार्टिकलले इनर्जी पायो त्यो भाइब्रेसनमा जाने होला, यहाँ त पार्टिकलै छैन भने यी कामहरू कसरी हुन्छ? ती आफैमा यस प्रश्नहरू इलेक्ट्रोम्याग्नेटिक वेभसँग जोडिएको। पहिलो कुरा, इलेक्ट्रोम्याग्नेटिक वेभलाई हामीले डिटेलमा अहिले पढ्नु छैन। हाम्रो टार्गेट मेकेनिकल वेभ हो, मिडियमवाला वेभ हो। र पनि भन्छु थोरै, र पनि थोरै भन्छु तिमीलाई, इलेक्ट्रोम्याग्नेटिक वेभमा एक ठाउँबाट अर्को ठाउँमा जाने को हुन्छ त? इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड हुन्छ। को हुन्छ रे? इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड प्रोपागेट गर्दै अगाडि बढ्छ। जसरी अर्डिनरी मेकेनिकल वेभमा एक ठाउँबाट अर्को ठाउँमा जाने डिस्टर्बेन्स हुन्छ, त्यसै गरी इलेक्ट्रोम्याग्नेटिक वेभमा एक ठाउँबाट अर्को ठाउँमा जाने को हुन्छ? इलेक्ट्रिक फिल्ड हुन्छ। अब यदि एयरमा तिमीले वा भ्याक्युममा तिमीले एक ठाउँमा चार्ज राख्यौ भने, एक ठाउँमा कतै चार्ज यहाँ राख्यौ भने यसले 10 मिटर परको ठाउँमा केही इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी प्रड्युस गर्छ कि गर्दैन? गर्छ सर। 50 मिटर परको ठाउँमा केही इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी क्रिएट गर्छ कि गर्दैन? गर्छ सर। र कुनै चार्जले भ्याक्युममा पनि फरक फरक ठाउँहरूमा आफ्नो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी प्रड्युस गर्न सक्छ भने त्यसै गरी भ्याक्युममा कुनै चार्जले प्रड्युस गर्ने, त्यसैलाई कुनै चार्जले भ्याक्युममा प्रड्युस गरेको इलेक्ट्रिक फिल्ड अगाडि सर्दैछ भने बुझ्न सक्छ। चार्जले 10 मिटर पर पनि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी प्रड्युस गर्यो भ्याक्युममा र 15 मिटर पर पनि गर्यो, यसको मतलब इलेक्ट्रिक फिल्ड भ्याक्युममा एक्जिस्ट गर्छ, डिफ्रेन्ट ठाउँमा हुन्छ। हो, ठिक यही कुरा हो कि मेकेनिकल वेभमा पनि इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड भ्याक्युममा अगाडि बढ्दै जान्छन्। थुप्रो कुराहरू छ, मैले थोरै बुझाउने कोसिस यो अर्थमा गरेँ कि जसरी इलेक्ट्रिक फिल्ड भ्याक्युममा हुन सक्छ, त्यसै गरी इलेक्ट्रिक फिल्ड भ्याक्युममा हिँड्न पनि सक्छ र त्यो भयो भने त्यसैलाई हामी के भन्छौँ? इलेक्ट्रोम्याग्नेटिक वेभ भन्छौँ। र थोरै सायद यो भ्याक्युमको कुरा ल्याइदिएपछि थोरै दिमागले राहत पायो होला कि हो सायद साँच्चीकै हुन सक्छ, भ्याक्युममा यी कामहरू हुन सक्छ। र हाम्रो टार्गेट त मेकेनिकल वेभ हो। म फेरि फर्केर मेकेनिकल वेभमै आउँदैछु, जहाँ हामीले कुरा गऱ्यौँ कि मेकेनिकल वेभ त्यस्तो वेभ हो जसमा डिस्टर्बेन्स एक ठाउँबाट अर्को ठाउँमा प्रोपेगेट गर्नलाई मिडियम चाहिन्छ। त मिडियम भनेको के हो? मिडियम भनेको त मेटेरियल हो। कस्तो खालको मेटेरियल चाहिन्छ होला? फरक थुप्रो खालका मेटेरियलहरू हुन सक्छ। काठ एउटा मिडियम हुन सक्छ, आइरन एउटा मिडियम हुन सक्छ, एयर मिडियम हुन सक्छ, माटो मिडियम हुन सक्छ। त मेकानिकल वेभको प्रोपागेसनको लागि कस्तो मिडियम चाहिन्छ? त त्यस्तो मिडियम चाहिन्छ जुन मिडियमसँग प्रोपर्टी अफ इलास्टिसिटी र इनर्सिया हुन्छ। सायद यो क्लासमा लेखेका पनि मेकानिकल वेभमा कि medium must have property of elasticity and inertia. लेखेको थिएँ, लेखाएको थिएन भने जहाँ मेकानिकल वेभ लेखेको छ त्यो ठाउँमा एक लाइन जोड्दा हुन्छ for propagation of.
लेखाउनु भएको थियो sir.
That's very good. अब जाउँ त इलास्टिसिटी र इनर्सियामा। इलास्टिसिटी पढेकै छ, जहाँ हामी भन्छौँ कि यदि कुनै मेटेरियलमा कुनै कारणले डिफर्मेसन प्रोड्युस भयो भने त्यो डिफर्म मेटेरियलले आफ्नो ओरिजिनल सेप साइजलाई, आफ्नो ओरिजिनल कन्फिगुरेसनलाई रिगेन गर्ने यो जुन प्रोसेस छ त्यसलाई हामी इलास्टिसिटी। र त्यस्तो प्रोपर्टी हुनु पर्यो मेटेरियलमा डिफर्मिङ फोर्स प्रोड्युस हुने खालको हुनु पर्यो ताकि मेटेरियलले आफ्नो ओरिजिनल कन्फिगुरेसनलाई रिगेन गर्न सकोस्, त्यो प्रोपर्टी हुनु पर्यो। र यो इनर्सियामा त धेरै समस्या नै छैन। किन छैन? मिडियमको कुरा गर्दैछौ त मिडियममा पार्टिकलहरू हुन्छन्। पार्टिकल भनेको के हो? पार्टिकल भनेको त्यस्तो चिज हो जसको केही मास हुन्छ। पार्टिकल भनेको त्यस्तो चिज हो जसको केही मास हुन्छ। र जब त्यसको केही मास हुन्छ भने इनर्सिया त अफकोर्स भइ नै हाल्यो। त इनर्सियामा धेरै टाउको दुखाइ छैन, टाउको दुखाइ छ हरेक मिडियमका पार्टिकल्सहरूसँग इनर्सिया होला मान्न सकिन्छ, तर हरेक मिडियमसँग इलास्टिसिटी होला सोच्न अलिक समस्या छ। हरेक मिडियमसँग इलास्टिसिटी हुनै पर्छ जरुरी छैन भन्न खोजेको। हरेक मिडियमसँग इलास्टिसिटी होला जरुरी छैन। र जुन मिडियमसँग इलास्टिसिटीको प्रोपर्टी जति बढी छ त्यो मिडियममा मेकानिकल वेभको प्रोपागेसन त्यति सजिलो।
सर, यो एउटा जेपिटी लेखेको छ, उसलाई हटाइदिनु त सर। कस्तो न कस्तो आवाज आइरहेछ त्यसकोबाट।
पख, म सबैलाई म्युट गर्दैछु। को हो भाइ, यस्तो कामहरू नगर न यार, बदमासी गर्यो भने म त यहाँ निकालिदिन्छु भाइ। आवाज बन्द गर तिम्रो, आवाज बन्द गर। आवाज मैले खुला छोडेको कारण हो, पढाउँदै गर्दा बिचमा केही क्वेसन भयो भने सोध्न सजिलो हुन्छ भनेर, अरे क्लास मोर इन्टरेक्टिभ होस् भनेर तिम्रो मैले नगरेको आफै, र सबैको अहिले म्युट गरिदिन्छु म। अब सुन भाइ,
सर, यो सुदीप शाह बन्द गर्दैन।
को हो भन त?
सुदीप शाह हेर्नु, सुदीप।
सुदीप। ए भाइ सुदीप, ए सुदीप, तेरो साले जिमेल सिमेल सब यहाँबाट हटाएर क्लासबाट म पर्मानेन्ट निकालिदिन्छु नि फेरि म। ल अब सुन, त इनर्सिया त हुन्छ नै, इनर्सियामा समस्या छैन। समस्या छ इलास्टिसिटीमा। हरेक मिडियमसँग इलास्टिसिटी नहुन सक्छ वा भयो भने कम बेसी होला, सबै मिडियम एकै नासको इलास्टिसिटी नहुन सक्छ। अब पछि तिमी थाहा पाउँछौ कि जुन मिडियमको इलास्टिसिटी जति बढी छ त्यो मिडियममा वेभको प्रोपागेसन त्यति सजिलो छ। म एउटा एक्जाम्पल दिइहालौँ। साउन्ड वेभको प्रोपागेसन तिमीले सलिड, लिक्विड र ग्यासमा हेऱ्यौ भने सबभन्दा बढी सलिडमा हुन्छ साउन्डको प्रोपागेसन।
सलिडबाट मैले टिपिकल आइरन सम्झेको छु, आइरन रड। जुन आइरन रडमा साउन्डको भेलोसिटी 5000 मिटर पर सेकेन्डभन्दा बढी हुन्छ। अनि लिक्विडमा वाटर सम्झेको छु, वाटरमा 1500 मिटर पर सेकेन्ड जतिको भेलोसिटी हुँदो रहेछ र ग्यासमा 330 332 मिटर पर सेकेन्डको भेलोसिटी हुँदो रहेछ। यसो किन भएको होला त? ग्यासियस मिडियमको एलास्टिसिटी सबभन्दा कम, त्योभन्दा अलिकता बढी लिक्विडको हुन्छ, त्योभन्दा अलिकता बढी धेरै बढी सलिडको हुन्छ। सलिडमा एलास्टिसिटी धेरै थियो, त्यही भएर साउन्डको भेलोसिटी। यी सबै कुरा आउने दिनहरूमा अझै हामी मजाले बुझ्दै जान्छौँ।
सर यसकोबाट सर बच्चाको आवाज आइरहेछ sir.
Hello sir, Please sir, सबलाई म्युट गरिदिनु न।
QCOM।
कसरी गर्ने पहिला आफै सिक्नु पर्यो। कहाँ छ म्युट?
OMBT मा धेरै आवाज आउँदैछ सर।
पख, अब पार्टिसिपेन्टमा गएँ, पख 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 पख, कहाँ आयो?
बच्चा बच्चीले खेलेको आवाज आइरहेछ सर।
सबै काम यति बेलै गर्नुपर्छ नि त,
सर नाम हुन्छ तब मात्रै एडमिट गर्नु सर, बिना नाम।
किनभने यसपछि त दिनभरि यति न व्यस्त हुन्छन् यिनीहरू। अब सुन, नाम बिनाको तिमीले त्यो मोबाइलको त्यो उसमा नाम सहित आयो भने म एडमिट गर्दिनँ। J1265 MI935 admit गर्दिनँ। नाम सहित आऊ, राममोहन चौहानको हो, त्यसलाई म्यानेज गर। ल सुन त, म कुरा गर्दैछु, एउटा एक्जाम्पल दिइहालौँ। भनेकै थिएँ वेबमा बुझ्ने कुरा धेरै हुन्छ, लेख्ने कुरा थोरै हुन्छ। यो वाटर रिपलको मैले एक्जाम्पल दिएँ तिमीलाई। यो वाटरको सर्फेस हो, यो वाटरको सर्फेस हो, यो वाटरको सर्फेस हो। यो सर्फेसमा यो पार्टिकललाई जब तिमी माथिबाट एउटा भन न ढुङ्गा तिमीले ड्रप गर्छौ त यो ढुङ्गा यो पार्टिकलमा आयो, लाग्यो, कोलिजन भयो। कोलिजन हुँदा यो पार्टिकलले इनर्जी पाउँछ। इनर्जी पाएपछि यो आफ्नो ठाउँबाट बिस्तारै बिस्तारै तल जान थाल्यो, सिम्पल हार्मोनिक मोसन गर्नलाई जाँदैछ जाँदैछ, यहाँ पिकसम्म पुग्यो। पिकमा पुगेर यसको भेलोसिटी त जिरो हुन गयो यहाँ। अब मिन पोजिसनबाट यहाँ पुगिसकेको पार्टिकल, मिन पोजिसनबाट यहाँ पुगिसकेको पार्टिकल फर्केर कसरी आयो होला? फर्केर कसले ल्याउने? त्यो काम एलास्टिसिटीको हो। यसलाई फर्काएर कसले ल्याउने रे? एलास्टिसिटीले ल्याउने। अब के हुन्छ, यो पार्टिकल यहाँबाट फर्किन थाल्यो, फर्किँदै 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 मिन पोजिसनमा आयो। तर समस्या के भयो, जब मिन पोजिसनमा आयो यसको भेलोसिटी भइदियो म्याक्सिमम, धेरै नै बढेर गयो। अब म्याक्सिमम भेलोसिटीका साथ मिन पोजिसनमा फर्किआएको यो पार्टिकलले आफैलाई एकैचोटिमा रोक्नै सक्दैन। रोक्न नसकेपछि यो पार्टिकल यहाँबाट अब भागेर माथि जान थाल्छ, जसलाई भन्छौँ कि पार्टिकलले ओभर सुट गर्यो, मिन पोजिसन छोडेर माथि भाग्न थाल्यो। फेरि माथि जाँदै गर्दा त्यही कथा, माथि पुग्दैछ पुग्दैछ पुग्दैछ, पिकमा पुगेर रोकियो। फेरि यहाँबाट एलास्टिसिटीले फर्काएर ल्याउने हो। त हेर्दैछौँ कि यो जुन सब यो प्रोपेगेसनको लागि एकदम बेसिक कुरा हो पार्टिकलको सिम्पल हार्मोनिक मोसन, र त्यो सिम्पल हार्मोनिक मोसन नै एलास्टिसिटी र इनर्सिया बिना सम्भव छैन। एउटा कुरा एलास्टिसिटी र इनर्सिया बिना यो मुला सिम्पल हार्मोनिक मोसन नै सम्भव छैन। ल अब एलास्टिसिटी पनि आयो, इनर्सिया पनि आयो यो मिडियममा, र यो पार्टिकल ओसिलेट गर्न थाल्यो, किनभने यहाँ माथिबाट मैले एउटा ढुङ्गा खसालेँ, ढुङ्गा खसाल्दा यसले इनर्जी पायो र यो तल माथि ओसिलेट गर्न थाल्यो। यसले के भयो, यहाँ जम्मा भन,
हेलो सर. सर, इनर्सिया किन कसरी चाहियो सर? यो वेभलाई वेभ क्रिएट गर्नलाई इनर्सिया कसरी चाहियो?
त्यही त भन्दैछु, पार्टिकलको सिम्पल हार्मोनिक मोसन हुनु पर्यो नि। पार्टिकलले गर्ने के हो? सिम्पल हार्मोनिक मोसन हो, र त्यो सिम्पल हार्मोनिक मोसन बिना इनर्सियाले हुँदैन। नभए सिम्पल हार्मोनिक मोसनमा भएको पार्टिकल मिन पोजिसनमा आएपछि किन रोकिँदैन, त्यहाँबाट किन भागेर जानु पर्यो? त इनर्सियाले गर्दा म्याक्सिमम भेलोसिटीका साथ मिन पोजिसनमा पुगेको पार्टिकलले आफूले त्यहाँ रोक्न सक्दैन र त्यहाँबाट मिन पोजिसनबाट पनि अगाडि भागेर जान्छ। जस्तो यहाँबाट फर्केर जब पार्टिकल यहाँ आयो, ठ्याक्कै रोकिनु पर्थ्यो, आफूलाई रोक्नै सक्दैन, अनि यहाँबाट भागेर फेरि अझै माथि जान्छन्, अनि फेरि माथिबाट इलास्टिसिटीले फर्काएर ल्यायो। अब मेन कुरामा जाउँ। मिडियमसँग इलास्टिसिटी पनि छ, इनर्सिया पनि छ, पार्टिकलको सिम्पल हार्मोनिक मोसन हुने स्थिति पनि छ। ठ्याक्क पुरा सेटअप गरिसकेका छौँ, वाटर रिपलको कुरा गर्दैछौँ। एक ठाउँमा तिमीले ढुङ्गा पनि खसाल्यो, यो particle up and down oscillate पनि गर्दैछ। त के यतिले वेभ क्रिएट हुन्छ त? यहाँ त जम्मा एउटा पार्टिकल ओसिलेट गर्यो, एउटा पार्टिकल ओसिलेट गरेर त वेभ भएन। यसले के गर्नु पर्यो? अगाडिको पार्टिकललाई इनर्जी दिनु पर्यो, त्यसले अगाडिकोलाई इनर्जी दिनु पर्यो, त्यसले अगाडिकोलाई इनर्जी दिनु पर्यो। यो कामहरू कसरी भएको होला? त यी सबै बुझ्नलाई पहिलो कुरा के बुझ्नु पर्यो कि कुनै एउटा मिडियममा, यो एउटा मिडियम हो, त्यही वाटरको सर्फेस, यिनीहरू पार्टिकल्स हुन्। एउटा पार्टिकल यहाँ छ, अर्को यहाँ छ, अर्को यहाँ छ, अर्को यहाँ छ, यसमा त थुप्रै पार्टिकल्सहरू होलान्। त के कुनै मिडियममा भएको पार्टिकल्सहरू एक अर्कासँग छुटिएर बस्छ त? Never. Different particles of medium are not isolated from one another. पहिलो कुरा, एउटा पार्टिकल यहाँ छ, अर्को यहाँ छ, अर्को यहाँ छ, यति यति पर पार्टिकल्सहरू देखाएको छु, यस्तो पनि हुँदैन भाइ। मिडियम त एकदम कम्प्याक्ट हुन्छ, पार्टिकल्सहरू एकदमै नजिक हुन्छ। हो, त्यो नजिक रहेको पार्टिकलहरूलाई 500 गुणा म्याग्निफिकेसन गरेर यहाँ देखाएको छु, एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ। केही पार्टिकल्सहरू एकअर्कासँग छुटिएर बसेको हुन्छ? अह, तिमीहरू केमिस्ट्रीमा पढ्छौ नि बन्डिङ, पार्टिकल्सहरू त एकअर्कासँग जोडिएको हुन्छ, जोडिएको छ र एलास्टिसिटी पनि छ। यदि कुनै मिडियममा एलास्टिसिटी छ भने त्यसलाई बुझ्ने सबभन्दा बेस्ट उपाय के हो कि तिमी मान एउटा पार्टिकल अर्को पार्टिकलसँग यो स्प्रिङले जोडिएको छ, एउटा पार्टिकल अर्को पार्टिकलसँग स्प्रिङले जोडिएको छ। स्प्रिङले जोडिएका पार्टिकल्सहरूले एलास्टिसिटीलाई सबभन्दा राम्ररी एक्सप्लेन गर्ने होला। त सबै पार्टिकल स्प्रिङले जोडिएको छ। अब एयर पनि मिडियम हो, साउन्डको प्रोपागेसन हुन्छ, स्प्रिङ कहाँ छ खोज्दै नहिँड्नु। बिहेभियरको कुरा गर्दैछु, बिहेभियरको कुरा गर्दैछु। Behavior of the different particles of medium are as if they are connected with very light, thin, invisible string. Once you imagine, once you consider that they are connected with a spring, then you can imagine property of elasticity. So now we say that all these particles are connected with one another by light, thin string. अब त्यही अघिको कुरा, माथिबाट एउटा ढुङ्गा यो पार्टिकलमा खसाल, पार्टिकल वानमा, त पार्टिकल वान जो मिन पोजिसनमा बसेको थियो त्यो एकछिनमा यहाँ आइपुग्यो, पार्टिकल वान यहाँ आइपुग्यो, पार्टिकल वान यहाँ आयो, तर पार्टिकल वान टूसँग केले जोडिएको छ रे? स्प्रिङले जोडिएको छ। पार्टिकल वान यहाँ आउने बित्तिकै पार्टिकल टूमा खल्ली बल्ली मच्छ, किनभने पार्टिकल वान र पार्टिकल टू जोडिएको छ। पार्टिकल वान यहाँ आइसक्यो, अब टू यहाँ अब धेरै बढी बेर बस्न सक्दैन। हो, वानले टूलाई खबर पठाइसक्यो, वानले टूलाई खबर पठाइसक्यो। खबर भनेको इनर्जी पठाइसक्यो, डिस्टर्बेन्स पठाइसक्यो कि अब हेर भाइ, अब तिम्रो पालो हो, पार्टिकल टू तिम्रो पालो हो, उठ उठ, 6:10 भयो, आरएमको क्लास छ, छिटो क्लासमा जानुपर्छ भनेर वानले टूलाई खबर पठाइसक्यो। एकछिनपछि के होला सोच, जब पार्टिकल वान आफ्नो एक्सट्रिम पोइन्ट यहाँ आइपुग्छ त पार्टिकल वानसँग जोडिएको यो पार्टिकल टू यहाँ बसेर गफ गरेर बस्न सक्दैन, पार्टिकल टू पनि यहाँबाट यहाँ आइसक्छ। किन? किनभने स्प्रिङले जोडिएको छ त वानले तल तानेर ल्याउँछ। एउटा मान्छेको हात मेरो हातमा छ, मैले यसरी समातेको र म जम्प गरेर माथि गएपछि अर्को मान्छेको के हुन्छ? ढिलो चाँडो त्यसले पनि जम्प गर्नै पर्छ। हात छोड्ने कुरा हुँदैन, क्योंकि ये अम्बुजा सिमेन्ट का जोड। एकचोटि कसैको हात समाते यसरी र म जम्प गरेर माथि सिलिङतिर जम्प गरेँ भने त्यो मान्छेको स्थिति के हुन्छ? त्यो पनि माथि जान खोज्छ, किनभने हात त हाम्रो छुट्दैन। किन छुट्दैन? किनभने यो अम्बुजा सिमेन्टको जोड।
अम्बुजा सिमेन्ट।
बुझ्दैछौ मेरो कुरा? त पार्टिकल टू खल्ली बल्ली भइसक्यो, खल्ली बल्ली पार्टिकल टूमा भइसक्यो, पार्टिकल टू साले मिन पोजिसन छोडेर यहाँ आइसक्यो। अब पार्टिकल टू र पार्टिकल थ्री पनि त स्प्रिङले जोडिएको छ। के पार्टिकल टूले पार्टिकल थ्रीलाई मेसेज दिँदैन, उठ उठ तिम्रो पालो, अब एकछिनपछि तिमीले पनि जम्प गर्नुपर्छ भनेर टूले थ्रीलाई खबर दिइसक्यो। यो खबर नै डिस्टर्बेन्स हो, इनर्जी हो, जसले खल्ली बल्ली मचाउँदैछ। नभए मजाले मिन पोजिसनमा बसेको पार्टिकल टू किन तल आउँछ? टूले थ्रीलाई खबर दिन्छ। एकछिनपछि जब टू यहाँ आउँछन् त अब थ्री यहाँ आइसकेको हुन्छ। थ्री र फोर पनि जोडिएको छ। अब कथा क्लियर छ। वानबाट डिस्टर्बेन्स टूमा गयो, टूबाट डिस्टर्बेन्स, यो डिस्टर्बेन्स देखाउँदैछु, थ्रीमा गयो, थ्रीबाट फोरमा गयो, एन्ड सो अन। डिस्टर्बेन्स अगाडि बढ्दै जान्छन्, नयाँ नयाँ पार्टिकलले डिस्टर्बेन्स पाउँदै जान्छन्। जहाँ डिस्टर्बेन्स पायो यी आफ्नै मिन पोजिसनको एबाउटमा सिम्पल हार्मोनिक मोसन गर्दै गयो र रिपल डिस्टर्बेन्स अगाडि बढ्दै गयो। केही बुझिएन?
बुझियो सर, बुझियो।
यो स्प्रिङ मोडेल नभएको भए, यो स्प्रिङवाला आइडिया नलगाएको भए त बुझ्न सक्दैन।
बुझियो सर।
र यो कुराहरू किताबमा लेखिएको हुँदैन। यो कुराहरू पढ्दै जाने, दिमाग लगाउँदै जाने, कुनै न कुनै एउटा विद्यार्थीले बुझाउने केही न केही सोच्ने अनि आफै बन्दै जान्छ। त्यही भएर सबै कुरा दिमागमा सेट गर्दै जाऊ। अब एकछिनपछि हेऱ्यो भने के हुन्छ? यो आफ्नो ठाउँमा ओसिलेट गर्दैछ, यो आफ्नो ठाउँमा ओसिलेट गर्दैछ, यो आफ्नो ठाउँमा गर्दैछ, यहाँसम्म डिस्टर्बेन्स आयो, अब यो ओसिलेट गर्छ, यसले यसलाई डिस्टर्बेन्स दियो, यो ओसिलेट गर्छ, बस डिस्टर्बेन्स अगाडि जान्छ। वेभमा हुने भनेको यही हो। अब अर्को दिन वेभको कुरा गर्ने बित्तिकै यस्तो जुन एउटा पिक्चर तिमीहरू बनाउँछौ नि, जहाँ वेभको कुरा आयो कि यस्तो एउटा पिक्चर बनाइदिन्छ नि, यो पिक्चरको मिनिङ के हो त्यो बुझाउँछु। र यो एकचोटि बुझाइसकेपछि हाम्रो डिस्कसन एकदमै स्मुथ हुन जान्छ। त्यसपछि त कुराहरू मजाले तिमी बुझ्न थालिहाल्छौ। र एउटा क्लास अझै पेसेन्स राख्ने, एउटा क्लास अझै यस्तो आउँदैछ जसमा बोल्छु कम बुझाउँछु, लेख्छु कम बुझाउँछु बढी। त्यतिन्जेलसम्मको लागि bye bye from Raju.
Bye bye.
Sir.
Bye bye sir.
Sir.
Bye bye sir.
Sir, इक्जामको बारेमा केही।